नमस्कार नेपाल अनि स्वागत छ। Yes, you guys are watching Music of Your Choice with your very own VJ Pramisha Khatri. Yes, आइसकेका छौँ 5 बजीदेखि 6 बजीसम्म तपाईँहरूलाई साथ दिनलाई। आज रहेको छ Stars on Music of Your Choice, because तपाईँहरूलाई थाहा छँदैछ अहिले हाम्रो इमेज अवार्डको चटारो चलिरहेको छ हाम्रो इमेज च्यानलमा, हाम्रो म्युजिक अफ your चोइसमा। सो यस 21औँ संस्करणको इमेज अवार्डको साथमा हामी आएका छौँ विथ your नोमिनेसनमा पर्नुभएको हाम्रो स्टार्सहरूसँग। सो यस, आज पनि हामीसँग एकदमै राइजिङ स्टार, हाम्रो एकदमै जल्दो बल्दो हाम्रो इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीमा एकदमै के भन्नु म, I'm out of words है। तपाईँहरूले आफैले पनि हेरेर उहाँलाई चिन्न सक्नुहुन्छ, you can know about him. So yes, ढिलो नगरिकन I would like to welcome very own, very amazingly talented Mister Raj. म हजुरलाई ओके, सो म उहाँको पुरै नाम मलाई एकदम अघि नै नाम थाहा भइसक्यो, सो मलाई त्यो पुरै नाम चाहिँ मलाई भनौँ कि उहाँको जल्दो बल्दो नाम भनौँ जस्तो भयो मलाई। सो यस, तपाईँहरूको लागि नै तपाईँहरूको भेरी ओन राज सागरजी, please welcome on our show.
धन्यवाद।
सो अब सुरुमै सोधिहाल्नु पऱ्यो होइन, केमा बिजी हुनुहुन्छ त आजभोलि?
हजुर, हाम्रो आदरणीय गीतकार अमर बान्तेज्यूको सोलो एल्बम, मैले सङ्गीत गरेका गीतहरू, मैले आफूले गाएको गीतहरूको एल्बमलाई मार्केटमा ल्याउने, त्यसलाई भिजुअलाइजेसनहरू गर्ने कामहरू गरिरहेछ।
हजुर हजुर,
र अनि अर्को हाम्रो डिआर उपाध्यायज्यूको लिरिक्समा केही गीतहरू होइन, 8-10 वटा गीतहरू मैले उहाँको कम्पोजिसन गरेर गाउने क्रमहरू सिद्धिसक्यो होइन, त्यसलाई पनि बिस्तारै मार्केटमा ल्याउने कामहरू भइरहेछ। र अनि आफ्नो दैनिक रियाज होइन, अनि कम्पोजिसन, एभ्रिथिङ यी कुराहरूमै।
ओके, एकदमै धेरै धेरै हजुरलाई शुभ।
र अनि अहिले राइट now चाहिँ इमेज अवार्डको हाम्रो जुन ओम विक्रम विष्टज्यूलाई ट्रिब्युट गरिएको छ उहाँप्रति होइन, उहाँलाई हामीले जुन लाइफ टाइम एचिभमेन्ट अवार्डद्वारा सम्मानित गर्दैछौँ र उहाँको त्यो सुमधुर गीत गाउने अवसर मलाई पनि प्राप्त भएको छ, त्यो रगेटिरहेको छु।
हजुर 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 हजुर, ओके,
हुन त उहाँहरूको गीत सुनेरै हामी बढे हो होइन, तर पनि अब त्यो स्टेजमा कस्तो गर्न सकौँला भनेर अझ कन्सियस धेरै नै।
हजुर, पक्कै पनि एकदमै I'm sure तपाईँले त्यो दिन होइन, म पनि त्यहीँ हुनेछु, म तपाईँको गीत नै सुनेर बस्ने हुनेछु तल एकदम हजुरको कहिले आउँछ भनेर पर्फर्मेन्स है, I'm sure about it. So yes, अहिले फेरि भन्न चाहेँ कङ्ग्रेचुलेसन्स, तपाईँलाई धेरै धेरै शुभकामना छ for the nomination at Image Award है। सो हजुरको फर्स्ट टाइम त होइन नै है, पहिला 16thमा पनि हजुरले अवार्ड प्राप्त गर्नुभएको थियो इमेजको।
धन्यवाद। हजुर हो,
सो अहिले यो आँखा हाम्रो हजुरको जुन गीत परेको छ नोमिनेसनमा, सो त्यसको बारेमा पनि केही भन्न चाहनुहुन्छ?
हजुर
नोमिनेसनमा पऱ्यो, नोमिनेसनमा पर्दाखेरिको तपाईँको त्यो भनौँ न सबै उत्साह र हजुरको जुन हामीलाई जति भए पनि जति भने पनि आफूले काम गरिसकेपछि, मेहनत गरिसकेपछि नोमिनेसनमा पर्दाखेरिको त्यो खुसी व्यक्त गरिदिनु न।
हो। यस्तो क्षण हुँदो रहेछ, इमेज अवार्डको फर्म कहिले खुल्छ होइन, मैले गरेका क्रिएसनहरू त्यहाँ म कहिले भर्न जाउँ होइन, त्यहाँदेखि मेरो क्रिएसनहरू यसपालि प्रतिस्पर्धामा आउँदाखेरि को को मेरो क्रिएसनका प्रतिस्पर्धामा हुनुहुन्छ होइन, आफ्नो लेभल मेजरमेन्ट गर्ने, एक वर्षमा मैले गरेको क्रिएसनको लेभल मेजरमेन्ट गर्ने संस्थाको रूपमा र एउटा प्रोग्रामको रूपमा इमेज अवार्डलाई मैले लिने गरेको छु।
हजुर हजुर, पक्कै पनि। हजुर
र मेरो लाइफको टर्निङ पोइन्ट पनि इमेज अवार्ड, 16th image अवार्डको चाहिँ जुन अवार्डबाट मेरो लाइफले कम्प्लिटली म्युजिकमै डाइभर्ट भयो होइन।
हजुर हजुर हजुर
त्यसभन्दा पछाडि, त्यसभन्दा अगाडिका धेरै क्षणहरू थिए जहाँ मैले सङ्गीत गरेका गीतहरू आदरणीय सत्यकला राईज्यूले गाउनुभएको थियो, डढिया थापिदेऊ, साइला बल्छी थापिदेऊ गीत लेखेको, सङ्गीत गरेको। त्यसभन्दा अगाडि म नेपाली तारा दोस्रोमा चौथो भएको थिएँ, रियालिटी सोको पनि मलाई अनुभव छ।
हजुर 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 हजुर, त्यसको लागि पनि म फेरि कङ्ग्रेचुलेसन भन्छु हजुरलाई।
धन्यवाद धेरै धेरै। अनि त्योभन्दा अगाडि रेडियो नेपालको आधुनिक गीत प्रतियोगिताबाट मैले उत्कृष्ट 5मा पर्न सफल भएको थिएँ, अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा, जहाँ हामी साजबाजसँग लाइभ गाउने, आफ्नो रियल स्ट्रेन्थ मेजरमेन्ट गर्न सक्ने त्यो एउटा प्लेटफर्म थियो होइन।
ओके, हजुर
त्यो हुँदै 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 आउँदा पनि बिचमा म कहीँ कतै अल्मलिरहेको थिएँ, बा होइन कि, बा हो कि होइन कि हो कि भन्दै होइन।
हजुर
तर जब मैले चाहिँ 16th image award मैले आफ्नो हातले चुम्न पाएँ होइन, लिन पाएँ, त्यसभन्दा पछाडि राजसागर सङ्गीतमै रमाउँदा केही आपत्ति छैन कसैलाई भन्ने भयो होइन।
हजुर, पक्कै पनि।
कस्तो हुन्छ भने जस्तो मैले आँखा बन्द गीत बजारमा ल्याएँ होइन, यो चाहिँ मेरो मनको मान्छेले लेखेको गीत हो होइन, मलाई नै भनेर लेखेको, के अरे चाहिँ जन्मदिनमा मलाई उपहार दिन्छु भनेर लेखेको अन्जु श्रेष्ठ होइन, मेरो मायालु मान्छेले लेखेको।
हजुर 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 हजुर।
यो म अचम्म लागिरहेछ, उनी गीत लेख्ने गीतकार पनि होइनन् होइन, त्यस्तो धेरै गीत लेख्ने पनि होइन होइन, तर एक्सिडेन्टली यस्तो गीत लेखिदिन् जसले इमेज अवार्डमै नोमिनेसन पर्न सफल भयो।
ओके। हजुरको लागि त्यो एकदमै स्पेसल गिफ्ट हुने भयो लाइफ टाइम नै है।
एकदम योभन्दा स्पेसल गिफ्ट मेरो लागि हुनेवाला नै छैन होइन।
हजुर हजुर,
मलाई कसैले गाडी उपहार देला, घर उपहार देला होइन, भोलिको दिनमा आएर मलाई सुख सयल आराम देला, त्यो गिफ्टहरूभन्दा मेरो लागि यो सङ्गीतको गिफ्ट कैयौँ माथि भयो कि।
पक्कै पनि। एउटा सङ्गीतकारलाई त्यो साहित्य सङ्गीतको गिफ्ट भन्दा अरू के नै ठुलो हुन्छ र, पक्कै पनि।
हो हो, एक्ज्याक्टली त्यो भएमा I'm so happy, I love you है।
अहिले नै यहाँबाटै भनिदिनु भएको छ उहाँले, सुनिदिनु होला एकचोटि नेसनल टिभीबाट भनिदिनु भएको छ अन्जुजी। मेरो तर्फबाट पनि मलाई पनि एकदमै राम्रो जेस्चर लाग्यो यो चाहिँ है।
हजुर
पक्कै पनि तपाईँले अब तपाईँलाई बेस्ट विसेस पनि भन्न चाहन्छु। तपाईँको यस्तो राम्रो, यति राम्रो एउटा भनौँ न ब्याक स्टोरी रहेछ यो गीतको होइन।
हजुर,
So yes, it's very amazing to hear it. हामी कुरा पनि गर्दै गर्नेछौँ, अझै पनि कुरा गर्नेछौँ हामी पक्कै पनि। सो उहाँको अहिले आँखा बन्द भन्ने गीत रहेको छ, जुन चाहिँ नि हाम्रो best vocal performance male pop मेलमा परेको छ। सो नोमिनेसनतर्फ लागौँ। Well, that was the nomination for Best Vocal Performance Pop Male र हामीसँग हुनुहुन्छ राज सागरजी। तपाईँलाई फेरि पनि स्वागत छ र all the best, best wishes भन्न चाहन्छु म चाहिँ है।
धन्यवाद
सो यो हाम्रो भिडियो जुन छ आँखा, यस, यसको चाहिँ नि आँखा बन्दको चाहिँ नि मेकिङमा अलिकति के थियो एउटा मेमोरी भनौँ न।
धन्यवाद। आँखा बन्द, यो मैले अहिलेसम्म बनाएको भिडियोको सबैभन्दा सस्तो भिडियो, सबैभन्दा कम पैसा लगानी गरेर होइन, पासाङ योन्जन लामाजी होइन, जो एकदम क्रिएटिभ पर्सन्स हुनुहुन्छ, डाइरेक्टर होइन, उहाँले चाहिँ डाइरेक्सन गर्नुभएको।
ओके। हजुर
सञ्जित श्रेष्ठ क्या यति मायालु मान्छे होइन उहाँले खिच्नुभएको, अनि हाम्रो सुशीलजीले चाहिँ एडिट गर्नुभएको यसलाई।
हजुर हजुर
अनि यो सबैभन्दा मैले सस्तो भने होइन, यो सस्तै खालको भिडियो हो कि सबैभन्दा।
हजुर।
त्यहाँभन्दा अगाडि मैले एउटा म्युजिक भिडियोमा 3.5 लाख नेपाली रुपैयाँ खर्च गरेर पनि म्युजिक भिडियो बनाएको छु कि।
ओके। हजुर
अब हाम्रो महानायक राय समालज्यू, उषा खड्गीज्यू, बिएस राणा होइन, जो अहिले यहाँ हुनुहुन्न, हामी माझ हुनुहुन्न होइन, उहाँहरूलाई राखेर मैले चाहिँ म्युजिक भिडियो बनाएको थिएँ।
हजुर हजुर।
त्यसभन्दा पछाडि सबैभन्दा कम भनेको यो नै हो मैले होइन, सबैभन्दा कममा बनाएको म्युजिक भिडियो होइन, जसमा म आफू गायक सङ्गीतकार स्वयं अनि गीतकार स्वयं हुनुहुन्छ होइन। यसलाई हामी आफैले यो हेर्दाखेरि पनि थाहा पाउनुहुन्छ आदरणीय दर्शकहरूले होइन,
ओके। हजुर हजुर हजुर। माया पनि गरिदिनु भएको छ दर्शकहरूले।
एकदम माया गरिदिनु भएको छ।
हजुर
नियरली 80,000 भ्युवर्स युट्युबमा छ होइन।
हजुर
हामीले कुनै त्यत्रो धेरै प्रमोसन गरेनौँ होइन, राजसागरलाई माया गरेर होइन, अन्जु श्रेष्ठलाई माया गरेर हेरिदिनु भएको पक्कै पनि होइन।
हजुर हजुर। पक्कै पनि।
अब यो एउटा मनदेखि अर्को मनको लागि लेखेको गीत सबैको मनमा पुग्न सफल भयो होइन, अब खुसी लागेको छ।
हजुर, पक्कै पनि।
र यी चिजहरू नै हुँदो रहेछन् हामीलाई अहिले चाहिँ बाँच्नलाई। र अनि यो सङ्घर्षको दौरानमा होइन, सङ्घर्षको दौरानमा कहिलेकाहीँ आफूलाई नै म किन म यतातिर छु भन्ने फिल हुँदो रहेछ कि, प्रश्न उठ्दो रहेछ कि आफै।
हजुर हजुर। प्रश्न उठ्छ एउटा आफ्नैमा। हजुर
अब क्रिएसन गर्यो, क्रिएसन गर्यो, क्रिएसन गर्यो, त्यसले चाहिँ नि ठाउँ नपाइदिँदाखेरि अथवा त्यसले मार्केट नलिदिँदाखेरि अनि हामी रातो दिन रियाज गरेर होइन, क्लास गरेर स्टिल म गुरुसँग सिकिरहेको छु अझै पनि होइन।
हजुर हजुर हजुर
मेरा आदरणीय श्रद्धेय गुरु अहिले पछिल्लो समयमा मैले चाहिँ विष्णु आचार्यज्यूलाई मैले आफ्नो गुरु मानेर बसेको छु होइन। सधैँ गुरुको गाइडेन्समा, आफ्नो रियाजमा होइन, आफ्नो क्यापासिटीमा पोलिस गर्ने काम गर्दा गर्दै पनि
हजुर। कतै चुकेको जस्तो कि आफूलाई। हजुर हजुर
फिल हुन्छ होइन। र अनि कहिले कहिले कस्तो लाग्छ भने अब यो अहिले मार्केटमा नि भन्नुहुन्छ भने चोक चोकमा चाहिँ नि अवार्ड देखिन्छ होइन।
हजुर। पक्कै पनि एकदमै। हजुर हजुर
अब जो मान्छे बिचरा चाहिँ नि हेर्दाखेरि मैले अन्यथा नलिदिनु आदरणीय दर्शक महानुभावहरू होइन, मनमा लागेको कुरा मैले भने हो।
हजुर। होइन, मनमा लागेको कुरा त्यो त भन्न पाइन्छ। हजुर
हिजोको दिनमा नारायण गोपाल हुनुहुन्थ्यो, हामी छौँ होइन।
हजुर, पक्कै पनि,
भक्तराज आचार्य, अरुणा लामा हुनुहुन्छ, अरुण लामा हुनुहुन्थ्यो, अन्जु पन्त छ अहिले होइन?
पक्कै पनि। हजुर।
अब हामी यो बिकाउ प्रवृत्तिमा लाग्यौँ क्रिएसन गर्ने व्यक्तिहरू भने भोलिको नेपाली साङ्गीतिक क्षेत्र कहाँ, होइन? सो एकदम सिरियस भएर सोच्दाखेरि रेस्पोन्सिबिलिटी हाम्रै काँधमा छ कि हाम्रो दर्शकहरू, हाम्रो श्रोताहरू, होइन, उहाँहरूकै काँधमा छ कि कसलाई कुन चाहिँ प्रायोरिटीमा दिने, कुन चाहिँ प्रायोरिटीमा।
हो।
अहिले तपाईँहरूले कुन हेर्नुहुन्छ कुन हेर्नुहुन्न भनेर त मैले भन्न खोजेँ होइन, होइन, तपाईँहरूको स्वतन्त्रताको कुरो हो, तपाईँलाई मन लागेको कुरा हेर्नुहोस्, तर महत्त्व कुन चाहिँ चिजलाई दिने भन्ने कुरा हो, होइन?
हजुर हजुर।
अहिले चाहिँ तपाईँहरूले देख्नुहुन्छ के अरे चाहिँ तपाईँहरूको टेलिभिजन स्क्रिनबाट मैले यो भन्न बाध्य भएको छु, के अरे चाहिँ महोत्सवमा नाङ्गो नाच नाच्ने प्रवृत्ति छ अहिले, होइन?
हजुर हजुर। हो हो।
गायिकाको ट्याग लगाएर, गायकको ट्याग लगाएर चाहिँ दुनियाँ किसिमका चाहिँ अभद्र संस्कार, समाज कहाँ जाने त? अब समाज कहाँ जाने त, होइन?
पक्कै पनि।
हामी किन क्राइम गरेको हेर्छौँ? हामी किन समाजमा दुनियाँ किसिमका विविध के अरे घटनाहरू घटेको हेर्छौँ, होइन? यो चिजहरूलाई त हामीले त मनन त गर्नुपर्छ नि, होइन?
पक्कै पनि।
कल्चरल एक्जिबिसन भनिएको छ, त्यसको कुनै भ्यालु छैन, होइन?
हजुर।
अनि एक थरी वर्ग चाहिँ यहाँ अहिले अवार्डको खेल गरिरहनु भएको छ, यस्तो अवार्डको खेल गरिरहनु भएको छ कि अब त्यो नामो निशान थाहा छैन, अवार्ड लिएको छ उसले, होइन, अवार्ड पाइसक्यो, उसको गीत सुन्यो, के भन्नु त्यहीँ आत्महत्या गरौँ जस्तो लाग्छ, होइन?
अवार्ड पाइसक्यो रे भने।
सो ए बाबा के गर्नुभएको, के तपाईँ सक्नुहुन्न मोमो पसल थाप्नुहोस्, होइन?
पक्कै पनि।
एउटा सानो व्यवसाय गर्नुहोस्, सङ्गीतलाई नै धमिल्ने काम त नगर्नुहोस्, किनकि त्यो पब्लिकमा जाने कुरा हो नि त, होइन?
हजुर।
तपाईँले एक बाल्टी एक क्रेट बनाएको चाहिँ नि मोमोले सर्टेन मान्छेको पेट दुखाउन सक्ला, तर तपाईँले बनाएको एउटा सिजनले त लाखौँ मान्छे बिगार्छ नि,
पक्कै पनि। युवाहरू अझ सुन्ने त धेरै, हामी दर्शक त धेरै छन् नि, होइन र?
हो नि। फेरि हामीसँग कस्तो छ भने प्रमिसाजी, हामीले बाह्य हस्तक्षेप सङ्गीतमा पहिलेदेखि नै खपिरहेको छौँ, होइन?
हजुर हजुर।
यसलाई त हामीले हाम्रो संस्कार, संस्कृति, भाषा जब रहन्छ, जब सङ्गीत रहन्छ त्यसपछि भाषा रहन्छ, होइन?
पक्कै पनि।
भाषा रहँदै नरहेपछि त हाम्रो के अस्तित्वको कुरा भयो र, होइन?
एकदम।
यसलाई मनन गर्नुपर्ने कुरा हो र मनन गर्नुहुन्छ आदरणीय दर्शकहरूले र जो व्यक्ति लाग्नु भएको छ उहाँहरूले, र अब जो आउँदै हुनुहुन्छ नि उहाँहरूले पनि सिक्नुहुन्छ, ओहो यसको उचाइमा जाने कोसिस।
हजुर
सङ्गीतमा म जहिले पनि के भन्छु भने मैले कहिले पनि उचाइमा जाने कोसिस गरेँ, म गहिराइमा जाने कोसिस गरेँ, सङ्गीतको डेप्थमा जाने कोसिस गरिरहेको छु, होइन?
हजुर।
र यस्ता सर्जकहरू हुनुहुन्छ जो डेप्थमै पुग्न खोजिरहनु भएको छ, उहाँहरूलाई चाहिँ मरि मरि तानेर, होइन, उहाँहरूलाई चाहिँ बिथोलिने किसिमको कामहरू नगर्नुहोस्।
हो।
उचाइभन्दा पनि गहिराई सङ्गीतमा महत्त्वपूर्ण छ।
पक्कै पनि एकदमै राम्रो कुरा गरिदिनु भयो यहाँले, मलाई पनि एकदमै हुन्छ नि त्यो सुनिरहँ जस्तो भयो है। सो यस, हामी कुराकानी अझै गरि नै रहनेछौँ कि because अझै टाइम छ, we still have time. So yes, अहिलेको लागि चाहिँ उहाँको एउटा मिठो गीत सुनिदिउँ र त्यसपछि हामी फेरि आउनेछौँ र अझै पनि कुराकानी जारी नै राख्नेछौँ। Enjoy the song and we will be right back after that. Welcome back. Yes, we are in conversation with Mr. Raj Sagar. Mr. Raj Sagar भने मैले चाहिँ राज सागर मात्र भन्दा अझै पनि राम्रो सुनिन्छ जस्तो लाग्यो, त्यो मिठास आउँछ है। सो यस, रमाइलो कुराकानी हुँदैछ हाम्रो यहाँ म्युजिक अफ your चोइसमा। उहाँ हाम्रो नोमिनेसनमा पनि पर्नु भएको छ बेस्ट भोकल पर्फर्मेन्स पप मेलमा। उहाँको मिठो गीत, उहाँको मिठो स्वरमा रहेको आँखा बन्द भन्ने गीत जुन चाहिँ हाम्रो अन्जु श्रेष्ठजीले, हजुरले भन्दैन न एक्चुली, फेरि अन्जु श्रेष्ठजीले हामीले के गरिदिनु भयो मिठासले,
हजुर, उहाँले
मलाई चाहिँ एकदमै मन छोएको छ क्या यो कुराले चाहिँ, हुन्छ नि यति मायाले उहाँले लेखेर दिनुभएको शब्दहरूमा हजुरले यसरी साहित्यिक सङ्गीतलाई होइन, जुन एकदमै मिठो गीत छ, एकदम मनपर्छ मलाई पनि यसको बोली होइन।
हजुर हजुर हजुर
मैले अन्जुजीले सुन्दै हुनुहुन्छ भने पनि एकदमै मलाई पनि एकदमै मन परेको गीत हो यो चाहिँ।
हजुर,
सो फेरि अल the best wishes भन्न चाहन्छु है टिबक अवार्डको लागि। सो अलिकति कुरा गर्न चाहेँ, हजुरलाई चाहिँ कुन जनरको गीतहरू चाहिँ अलिकति बढी हुन्छ नि रुचाउनुहुन्छ हजुर चाहिँ?
धन्यवाद। एज अ कम्पोजरको रूपमा चाहिँ म सबै धारको गीतहरू गर्छु। जस्तो अहिले म युजली मैले गजल गर्ने गरेको थिएँ, तर यसपालि मैले आफूले कम्पोजिसनको गीतमा पप मेलमा परेको छु, होइन?
हजुर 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 हजुर।
अनि फिल्म पनि गरेको छु मैले, my love movie गरेको छु, अनि 3वटा मुभी मैले गरेँ, होइन? र फेरि म तपाईँ आश्चर्य मान्नुहुन्छ होला, मैले लोकबाट सुरु गरेँ मेरो साङ्गीतिक सुरुवात चाहिँ।
ओके, हजुर,
दोहोरी गीत होइन, यो मायाको रूपै हँसिलो भन्ने दोहोरी एल्बम
अहिले उहाँले गाउनु पनि हुन्छ पक्कै पनि।
रञ्जना क्यासेट कम्पनीबाट निक्लेको थियो यो, माण्डवी त्रिपाठीजी र मैले गाएको थियौँ।
हजुर हजुर हजुर,
दोहोरीबाट सुरु गरेँ अब मैले लोकबाट, किनकि अब पूर्वमा त लोक धेरै नै, पूर्वेली लोक भनेको त लोक आधुनिकै भनेको हुन्छ होइन, अलिकति छ सुगम सङ्गीतसँग नजिक भएको लोकगीत छ पूर्वको।
पक्कै पनि। हजुर,
अब त्यसरी हो। र मेरो आफ्नो जनर गायकीको रूपमा चाहिँ म सुगम सङ्गीत गाउन रुचाउँछु, सुगम सङ्गीत गजलहरू गाउन रुचाउँछु स्पेसल्ली।
गजल चाहिँ मलाई पनि थाहा थियो, तर त्योभन्दा भिन्दै हामीले नदेखेको एउटा हजुरको जुन छ नि औरा, त्यो चाहिँ अलिकति के होला, हामीले नदेखेको भन्दा पनि एउटा म यस्तो छु तर मैले देखाएको छैन यो चिज भन्ने खालको एउटा हुन्छ नि, म यस्तो पनि छु भने, म यस्तो पनि छु भनेर के हामीले जुन देखिरहेको छौँ हजुरलाई होइन, त्योभन्दा भिन्दै एउटा चाहिँ नि के छ त हजुरको एउटा पर्सनालिटी एउटा भनौँ न।
हजुर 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 हजुर। म अध्यात्ममा अलिकति विश्वास गर्छु, त्यो अलिकति नभनौँ धेरै।
ओके,
मलाई जस्तो तपाईँलाई थोरै गरेर सुनाइदिन्छु। जटाटवी गलज्जल प्रवाह पवितस्थली गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिका डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। मलाई शिव ताण्डव स्तोत्रम सबै आउँछ होइन।
वाउ, मलाई चाहिँ फेरि एकदमै मनपर्छ यस्तो, हजुरले गाइदिइहाल्नुभयो, म खुसी भएँ।
धन्यवाद।
That was amazing. So एउटा भिन्दै गजल हजुरलाई अब गजल गाएको देख्यौँ होइन, अब लोकतिरबाट आउनुभयो भन्नुभयो, अहिले यस्तो आध्यात्मिक यति गाइदिनु भयो, म फुरुङ्ग भएँ अहिलेको अहिले यहाँ।
हजुर, धन्यवाद धेरै धेरै।
So yes, we are in conversation with Mr. Raj. Mister, कस्तो मिस्टर मात्र भन्न आइरहेको मलाई, राज सागरजीसँग हामी कुरा गर्दैछौँ।
Obviously I'm Mister, no?
होइन नै, म त राज सागर मात्र भन्ने हो, राज सागरजीसँग कुरा गर्दैछु because हजुरको फुल नेम प्रायः सबैलाई थाहा नहोला पनि होइन।
हजुर
राज सागर हजुरको म्युजिकल हाम्रो जर्नीको लागि पनि उहाँको नाम राज सागर रहेको छ, मैले भन्दै है आज यहाँ नेसनल टिभीमा।
हजुर, नेम हो। हजुर हजुर।
सो यस, अब अर्को अलिकति है, हजुरलाई चाहिँ नि पर्सनल्ली तपाईँ कसरी डिफाइन गर्नुहुन्छ आफूलाई तिनवटा वर्डमा, तिनवटा वर्ड मात्रै आफूले आफूलाई कसरी डिफाइन गर्नुहुन्छ?
आफूले आफूलाई भन्नु, मान्छे हुन कोसिस गरेको मान्छे।
मान्छे हुन कोसिस गरेको मान्छे,
हजुर।
अलिकति बुझिनँ मैले।
सायद यो संसारमा मान्छेको सङ्ख्या कम भएर होला मान्छेले मान्छे मार्छन् होइन, सजीव प्राणीले सजीव प्राणी मार्छ
पक्कै पनि
होइन। अहिले संसारलाई यस्तो बनाएको छु उस्तो बनाएको छु भनेको छ, तर हाम्रो पृथ्वी कति जोखिममा छ भन्ने कुरो कसले मूल्याङ्कन गरेको छ होला? आज हामी ढुक्कसँगले रिल्याक्स गरेर बाँचेका हौँला भौतिक सुखमा, तर भोलिको जेनेरेसनलाई पनि त्यो पृथ्वी चाहिन्छ नि
सुखमा, हजुर, पक्कै पनि हो,
होइन। हाम्रो वंशज त हजारौँ वर्ष अगाडिदेखि आएको वंशज हो पक्कै पनि होइन।
हजुर
हजारौँ वर्ष पछाडि हामी पनि त छौँ भने हजारौँ वर्ष पछाडि कोही त हुन्छ, उसको लागि पनि संसार चाहिन्छ नि होइन।
हजुर, पक्कै
त्यही भएर यो मान्छे मानवता हराएको संसारमा पछिल्लो समयमा धेरै मानवता हराएको देख्छु होइन, तर म मान्छे बन्ने कोसिस गरिरहेको छु, बस त्यति हो।
हजुर। एकदमै हुन्छ नि, मैले कस्तो अर्कै प्रसङ्गमा जोड्न खोजेको, हजुरले एकदम मिठास सहित त्यो एकदम एउटा हुन्छ नि ह्युमरस कुरा गरिदिनु भयो है, त्यसको लागि पनि हजुरको अब विचार जान्न पाएँ, त्यसको लागि पनि म आभारी नै छु।
हजुर,
र अझै अझै एकदमै सिम्पली है, सिम्पल चाहिँ नि एकदमै हामीले देखिरहेको राज सागरलाई चाहिँ एउटा तपाईँले आफूले आफूलाई डिस्क्राइब गर्दाखेरि चाहिँ नि म यस्तो भनेर चाहिँ दुईवटा अर्को शब्द भनिदिनु न आफ्नो बारेमा।
गायक सङ्गीतकार।
ए, त्यो त सबैलाई थाहा छ नि, हजुरले त्यसरी भन्न पाउनुहुन्न।
हजुर,
हजुरले पर्सनल्ली इन्टरनल्ली चाहिँ हजुरले आफूलाई डिफाइन गर्नु पर्यो। मैले एकदम गाह्रो प्रश्न सोधेँ हो।
हो, मलाई एकदम एकदम म आफ्नो पहिचान खोजिरहेको छु, तपाईँले पहिचानै सोधिरहनु भएको छ कि?
मैले पहिचान भन्दा पनि अब जस्तै हुन्छ नि, मलाई कसैले सोध्यो भने म कस्तो छु भन्दाखेरि म चाहिँ एकदमै एक्स्ट्रोभर्ट छु क्या, मतलब कसैले हेर्दाखेरि अब मलाई कसैले एटिट्युड भएको भन्ला होइन, तर म एकदम एक्स्ट्रोभर्ट छु क्या, त्यो एउटा भन्छु म चाहिँ।
हजुर
तर ठिकै छ, केही छैन, हजुरलाई त्यो क्वेसन गाह्रो लाग्यो भने I will skip it होइन।
हजुर,
अझै पनि हामी कुराकानी गर्ने नै छौँ। अहिलेको लागि अर्को एउटा मिठो गीत सुन्ने टाइम आइसकेको छ।
Enjoy the song and we will be right back after that. We are in conversation with Mr. Raj Sagar. आएपछि अझै कुराकानी अझै गर्ने नै छौँ हामी। Enjoy this song. Welcome back. Yes, you guys are still watching Music of Your Choice with me, Pramisha. I have guest also as a Stars on Music of Your Choice रहेको छ because 21st Annual Image Award नजिकै छ। नजिकै गर्दाखेरि हामीले हाम्रो नोमिनेसनमा पर्नुभएको गेस्टहरूलाई, हामीले स्टार्सहरूलाई बोलाइरहेको छौँ, कुराकानी गरिरहेको छौँ। Yes, we have Raj Sagarji with us. Welcome once again हजुरलाई सोमा।
धन्यवाद।
सो हजुरको यो म्युजिकल जर्नी चाहिँ के हजुर बच्चादेखि नै गाउनुहुन्थ्यो कि के थियो?
अभियसली हामी यहाँ पूर्वमा जन्मेको, गीतहरू गाउने त छँदै हुन्थ्यो र स्कुलमा मैले फर्मुलाजहरूलाई पनि गीतमा कन्भर्ट गर्ने कोसिस गर्थेँ कि कतिपय कुराहरू अब सरले घोक्न लाउनुहुन्थ्यो होइन, त्यसलाई चाहिँ टक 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 काटेर होइन, त्यसलाई चाहिँ आफ्नो ब्यालेन्समा राखेर गीत बनाउने कोसिस गर्थेँ कि।
हजुर। ओके, how? ए हजुर हजुर।
अब त्यो थियो स्कुलमा। अब सुरुवातमा त मलाई सबैले हेपेर मादल बजाउन लाउनु भएको थियो होइन,
ओके।
मादल बजाउँथेँ, स्कुलको वार्षिकोत्सव हुन्थ्यो, त्यसो मादल बजाउँथेँ।
ए
म भोजपुर, ओरिजिनली म भोजपुरबाट हो, भोजपुर कुलुङमा मेरो जन्म भएको र म 58को एसएलसी ब्याच हो होइन।
हजुर। र उहाँ एसएलसीको टपर पनि हुनुहुन्छ, सम्पूर्ण दर्शकवृन्दको लागि डिस्ट्रिक्ट टपर हुनुहुन्छ हाम्रो सागर राजजी है। पढाइमा पनि त्यत्तिकै ट्यालेन्ट, सबै ट्यालेन्टै ट्यालेन्ट। कस्तो यो बच्चादेखि ट्यालेन्ट चिनिसक्नु भएको थियो बच्चामा, मादल बजाउन लाउँथे रे।
हजुर, होइन मेरो स्वतन्त्रता थियो।
हजुर।
वास्तवमा अहिलेको बच्चाहरूमा त्यो मैले पाएको स्वतन्त्रता म देख्दिनँ होइन। स्कुल जा बिहानै होइन, यति विघ्न किताब बोक जा होइन, क्लासमा गए पछाडि स्पिक इन इङ्ग्लिस रे होइन, होइन होइन, त्यही त होइन, त्यही त तपाईँको स्पिक बेटर नेपाली भन्ने त काहीँ पनि म देख्दिनँ होइन।
ब्रोकन इङ्ग्लिस हुन्छ खाइङ गोइङ। हजुर
बिचरा गोत्ल्याएको छ, यति धेरै होमवर्क हुन्छ, आयो होमवर्क गर, आमा ड्याडी मम्मी पनि त्यही होमवर्क गर होमवर्क गर होइन, कहिले खेल्न नै पाएको छैन, आफूलाई रिक्रिएट गर्ने ठाउँ पनि छैन होइन।
हजुर
तर म त यति फ्री भयो कि होइन, म बेलुकी 7 बजीसम्म भलिबल पनि खेलेर, म भलिबलको गुड प्लेयर पनि हो होइन, त्यतिखेर भलिबलै खेलेर बस्थेँ होइन।
हजुर। ओके। हजुर।
अब इक्जामलाई त्यत्रो धेरै प्रेसर म कहिल्यै लिन्न थिएँ होइन, जहिले पनि इजिली गरिन्थ्यो होइन, पढियो राम्रै पढियो भनौँ होइन।
यो पनि टप हाने मैले होइन। हजुर हजुर
अब त्यसभन्दा पछाडिको काठमाडौँको छिरिसके पछाडि चाहिँ
हजुर
एउटा खुड्किलो चाहिँ एक स्टेप चाहिँ मैले ब्रिटिस आर्मीमा जब पोखरा पुगेको थिएँ म, त्यतिखेर बेलुकीको समयमा सबै गुरुहरू बसेर, त्यहाँको इन्स्ट्रक्टरहरू बसेर, सबैजना बसेर रमाइलो गर्नु पर्थ्यो कि।
हजुर हजुर।
त्यतिखेर हाम्रो कुन्ती मोक्तानज्यूको गाउनुभएको, दिदीले गाउनुभएको गीत के अरे चाहिँ हाम्रो भन्छन् कोही जिन्दगी हो भनेर खुब चलेको थियो कि त्यतिखेर।
हो, एकदम एकदम, अहिले पनि एकदमै मनपर्छ मलाई पनि।
हजुर, अनि त्यो गीत गाइदिएपछि त्यो लाउरेहरूको सेन्टिमेन्टमा पनि मिल्दो रहेछ होइन। मलाई त वाह वाह गर्ने।
हजुर
अनि एकजना सिङ्गापुरको गुरुले चाहिँ त अन्तिमसम्म पुगिस् भने म तँलाई तान्छु, उहाँहरू अन्तिमसम्म पुगिसकेपछि युके लाने कि सिङ्गापुर लाने अब होइन छान्नु हुँदो रहेछ होइन, तँलाई म लिन्छु भन्नु, म अन्तिमसम्म पुग्नै सकिनँ होइन।
हजुर हजुर हजुर।
अब
आज यहाँ आउनु थियो त्यही भएर होला।
धन्यवाद, त्यस्तो ब्युटिफुल होस्टसँग आज मैले कुरा गर्न पाइरहेको छु होइन, यति ट्यालेन्टेड होस्टसँग होइन। अब प्रमिसा खत्री होइन तपाईँ होइन, इन्डियामा त्यो पिके खुब चल्यो, अब यहाँ पनि यो अब नेपालको टेलिभिजन
हजुर हजुर। पिके, हजुर हजुर। पिके जाँदै पिके पिके अब होइन।
पिकेले केही गर्छ, ब्लास्ट हुन्छ होइन, इमेजमा, इमेजको इमेज अझ राम्रो हुन्छ होइन।
हजुर। I wish.
Thank you, तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ र इमेज बनेको छ, हामी मन पराउँछौँ तपाईँहरूलाई होइन। अब यी कुराहरू गर्दै जाँदाखेरि जब म काठमाडौँ छिरिसके पछाडि चाहिँ त्यो जब मैले सिकेको जुन त्यहाँनिर सबैजना मेरो गीतमा झुम्नु भयो, नाच्नु भयो नि, त्यसले पनि मलाई केही ऊर्जा दियो।
हजुर
हुन त त्यो वर्ष मेरो एडमिसनै भएन होइन, त्यो वर्ष ढिलो भयो, मैले एडमिसनै गर्न पाइनँ। एडमिसन गर्न नपाउँदाखेरि चाहिँ म आरआर क्याम्पसमा दिपक जङ्गमज्यूले सिकाउनुहुन्छ भन्ने कुरा मलाई थाहा थियो होइन।
ओके।
गाजलु ती ठुला ठुला आँखा यो मेरो खुब फेभरेट गीत होइन, अनि त्यो गाउँथेँ मैले, धेरैजनालाई मक्ख पनि बनाएको थिएँ गाएर होइन।
हजुर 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 हजुर।
अनि त्यस पछाडि त्यो कलेजमा अब एडमिसन गर्न पाइएन।
ओके।
अब एडमिसन नभएपछि कसरी जाने त भन्दा व्हाइट सर्ट ब्ल्याक प्यान्ट उहाँहरूको त्यो थियो, त्यो लगाउने भएपछि जो पनि छिर्न पाउने होइन।
हजुर हजुर
ब्ल्याक प्यान्ट त मेरो थियो, घरबाटै ल्याएको थियो, व्हाइट सर्ट थिएन, व्हाइट सर्ट किनेँ, जहिले जुन जाने होइन क्लासमा छिर्ने।
हजुर। ए
अनि पछि स्ट्रिक भयो, स्ट्रिक भइसके पछाडि मैले अनि त्यहाँबाट निस्किनु पऱ्यो। अनि दिपक जङ्गम सरको घरमै मैले सिकेँ पछिबाट म्युजिक होइन।
हजुर
बेनी राहुल, दिपक जङ्गम मेरो पहिलो गुरुहरू छ। पछिबाट आएर मैले ईश्वर अमात्यज्यूसँग पनि सङ्गत गरेँ, उहाँसँग धेरै सङ्गत गरेँ मैले होइन।
अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सङ्गीत भनेको सङ्गत हो भन्ने कुरा मलाई थाहा थियो होइन। त्यही भएर मैले धेरै गुरुहरूको सङ्गत गर्ने कोसिस गरेँ। पछिबाट अहिले पछिल्लो समयमा चाहिँ विष्णु आचार्यज्यूसँग म आफ्नो स्वर अभ्यास गरिरहेको छु, आफूलाई निखार्ने कोसिस गरिरहेको छु होइन। यो मैले सानैदेखि तपाईँले भनेकै एक्ज्याक्टली त्यही नै हो, मैले गाउँदै हिँडेको हो। र मलाई एक दुईजना साथीहरूले भन्नुहुन्थ्यो, राज सागर त जति पढे पनि पछि भन्ने गायकै हो भन्नुहुन्थ्यो कि। कोही बेला कोही साथीहरूले आफ्नो प्यारेन्ट्सले नदेखेको भविष्य पनि साथीहरूले देखिदिन्छ क्या।
पक्कै पनि।
होइन, त्यो कुरा मैले पछिबाट सोचिरहेँ होइन, वास्तवमा साथीहरूले सही नै भनेको रहेछ।
सही भनेका रहेछन् त।
होइन, thank you, thank you very much.
साथीहरूलाई आज एकदम धेरै धेरै धन्यवाद भने है।
तपाईँहरूले होइन अब त्यो टिफिन टाइममा, ब्रेक टाइममा मेरो गीत सुनिदिनुहुन्थ्यो स्कुलमा र त मलाई अहिले गायक बनाउनु भयो होइन।
हजुर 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 हजुर। So yes, the amazing Raj Sagarji हुनुहुन्छ हामीसँग। रमाइलो कुराकानी पनि भयो। It's time we wind up पनि। एकदम धेरै, एकदम एक घन्टा बितेको चालै पाएनौँ हामीले, मिठो कुराकानी पनि भयो। उहाँ इमेज अवार्डको 21औँ संस्करणको हाम्रो बेस्ट भोकल पर्फर्मेन्स पप मेलमा पर्नु भएको छ। उहाँलाई अल the best wishes भन्न चाहन्छु। र यस, धेरै रमाइलो कुराकानी भयो हजुरसँग आज।
धन्यवाद धेरै धेरै।
हजुरलाई लास्ट वर्ड केही भनिदिन चाहनुहुन्छ भने, आफ्नो प्रिय साथी हाम्रो दर्शकवृन्दहरूको लागि केही भन्न चाहनुहुन्छ भने लास्ट वर्ड एउटा सानो मिठो।
आँखा बन्द गरिरहे सपनीमा आउँछौ कि भनेर, टाढा बस्न गाह्रो भयो आउन छिट्टै बसाइ सरेर। धन्यवाद।
Wow, that was amazing. So yes, यति मिठो गीतसँगै it's time we wind up. Yes, keep watching Image Channel, keep loving music of your choice. Yes, it's me, Pramisha, winding up for today. Goodbye. Have a lovely time ahead. Bye bye.